झापाका 15वटा पालिका मध्ये गौरीगञ्ज गाउँपालिकाले यो वर्ष निर्धारित समयमा बजेट ल्याउन असफल भएको छ। नेपालको संविधान र संघीय कानुन बमोजिम स्थानीय सरकारहरूले असाढ 10 गतेभित्र नै आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था रहेको छ। हिजो असाढ 10 गते गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलवती राजवंशीले नीति तथा कार्यक्रम सार्वजनिक गरे पनि बजेट सार्वजनिक गर्न सकेन। स्रोतका अनुसार गौरीगञ्ज गाउँपालिकाले असाढ 16 गते मात्र बजेट ल्याउने तयारी गरेको छ। गौरीगञ्ज बाहेक झापाका सबै पालिकाहरूले हिजो 10 गते नीति तथा कार्यक्रमसँगै बजेट समेत सार्वजनिक गरिसकेका छन्। गौरीगञ्ज दर्पणलाई प्राप्त जानकारी अनुसार झापाको मेचीनगर नगरपालिकाले सबैभन्दा धेरै 2 अर्ब 5 करोडको बजेट सार्वजनिक गरेका छन्। त्यसैगरी बिर्तामोड नगरपालिकाले 1 अर्ब 29 करोड, भद्रपुर नगरपालिकाले 99 करोड 2 लाख, कन्काई नगरपालिकाले 69 करोड 77 लाख, अर्जुनधारा नगरपालिकाले 85 करोड 59 लाख, गौरादह नगरपालिकाले 84 करोड 34 लाख, शिवशताक्षी नगरपालिकाले 96 करोड 36 लाख र दमक नगरपालिकाले 1 अर्ब 62 करोडको बजेट सार्वजनिक गरेका छन्। त्यसैगरी गाउँपालिकाहरूतर्फ हल्दीबारी गाउँपालिकाले 84 करोड 89 लाख, बाह्रदशी गाउँपालिकाले 50 करोड 45 लाख, झापा गाउँपालिकाले 49 करोड 90 लाख, कचनकवल गाउँपालिकाले 66 करोड 31 लाख, कमल गाउँपालिकाले 71 करोड 83 लाख र बुद्धशान्ति गाउँपालिकाले 64 करोड 8 लाखको बजेट सार्वजनिक गरेको छ। यता गौरीगञ्ज गाउँपालिकाको वडाहरूबाट योजना तथा कार्यक्रम सङ्कलन नभएकोले बजेट ल्याउन नसकेको स्रोतले बताएको छ। फुलवती राजवंशी र पूजन नेउपाने कुँवरले गौरीगञ्ज गाउँपालिकाको नेतृत्व सम्हाले पश्चात हरेक बजेट अधिवेशनहरू विवादित रहँदै आएको छ भने यस पटकको बजेट अधिवेशनमा निर्धारित समयभित्र बजेट नै ल्याउन असक्षम देखिएको छ। उता गाउँपालिकाहरूको छाता संगठन गाउँपालिका राष्ट्रिय महासंघ नेपालले हिजो साँझ विज्ञप्ति जारी गर्दै कोशी प्रदेशका 88वटा गाउँपालिका मध्ये 3वटा गाउँपालिकाले निर्धारित समयमा बजेट ल्याउन असफल भएको जनाएको छ भने देशभरिका 460 गाउँपालिका मध्ये 30वटा गाउँपालिकाले बजेट ल्याउन असफल भएको जनाएको छ।